गाइज, हामी चाहिँ निस्किँदै पोखरासम्मको यात्रा काठमाडौँबाट। यहाँ हेरिरहेछन् सानो सानो भाइ बहिनी। यता पर्खे। ए, हाल्यो नि त। ल, अब चाहिँ साथी आउँदैछ। कस्तो देखिएछ लुक्स? अब म चाहिँ यहाँदेखि निस्किन लाग्यो। हाम्रो दोस्त आइसकेको छन्। ल बाई बाई है, बाई बाई, टाटा। हामी निस्केको है। ल।
लगाउँदै।
होइन होइन, पहिलादेखि जाने चाहिँ सोच थियो कि है यसरी। त्यसो अब जान्छ यो हाम्रो निराजन दोस्त। पानीले बरु साथ दियोस् यार। आकाश त उ भएको छ यार, खुल्ला त होइन। अँ, थाहा छ मलाई, निराजन त लिन्छ। ल, यहाँदेखि हामी कलङ्कीतिरको यात्रा। हरियाली हेर न। यो मुनिबाट निस्किँदैछ है। विकास चाहिँ हुँदैछ यार होइन, तर एकैचोटि पो हुन्न र हौ।
विकास नभए भन्ने होइन नि त, देश विकास भयो नि। को नभए त के अरे, बसेन क्या, के अरे, सुशासन भएन क्या, सुशासन भएन, मेन कुरा रोजगार भएन, भ्रष्टाचार बढ्यो, विकासै नभए।
यो ठाउँको नाम चाहिँ के होला है? म त पुरै उ देखिएको छु यार, गुन्डा। ओए चिम्पान्जी। यो मुख के हो? यो मुगलिन हो? ए, यो पोखरा जाने पुल भइसक्यो। खुट्टा दुख, तिम्रो खुट्टा दुखेन भाइ? मेरो त जामे छ यार खुट्टै। आँखाभरि धुलो। नास्ता खाएर हामी निस्किँदैछौँ। हाम्रो यात्रा अझ 100 किलोमिटर बराबरको छ, 96 किलोमिटर। लाग्यो, लाग्यो, लाग्यो। पोखरा पुगियो। ओ, यता आएर। कति? 5.5 घन्टामा पुगिँदो रहेछ है।
मैले बहुत छिटो ल्याइदिएँ नि त।
हामी फेरि बिचमा रोक्यौँ पनि, तर रोड चाहिँ बब्बाल के यहाँ पछाडिको खतरा। ल, अब चाहिँ हामी भोजन गर्नतिर एकछिन लागौँ होइन। पोखरा प्रस्थान भएर यहाँ खाना खान लागिसक्यौँ। क्या अर्कै देखेको। खाइयो मस्तले।
चिसो कट्टु लाग्यो, चिसो फुलेको। कसम फुलेको पछाडि। ओइ, यता चाहिँ उल्टो हिँड यार, हावा लाग्दैन, उल्टो हिँड। चिसो भयो कि लास्टै। माइला खराब भइसक्यो, धन्नै काठमाडौँदेखि यहाँ पुग्यो भन न। गइगयो। राइट। माछो, माछो। कुन माछो हो दाइ यो? कुन माछो हो यो? सहर। मर्निङ भ्यू पोखराको लेक साइडको हेर न। ओए, कोइलीको आवाज। उहु, उहु। अच्छे कहते हो तुम। हामी सरङकोट भ्यू पोइन्ट जान लागेको यहाँबाट बिहानै फ्रेस फ्रेस भएर। ओइ, के हो, फेसमा त चमक आएको
यता, यता।
गणेशाय नमो नमः।
मान्छे मुक्तिनाथमा गएर उ गर्छन्, हामी भने।
हल्का यता हो, हल्का जुम आनम है, जुम।
ओ यता हेर। अँ त्यही झन्डा हो। ओके हेलो, हामी जान लागेको अब केही छिनमा है। यहाँदेखि अब निस्किन लागेको 1 घन्टा पुग्यो। पैसा धेरै खर्च नगरौँ है, निस्क्यौँ भयो। हाम्रो निराजन सर, ओए माइला डल्क्यो डल्क्यो डल्क्यो। के भन्छ अरे यसलाई? यसलाई के भन्छ अरे? यसलाई काइटिङ। काइटिङ गर्दा पनि मजा आयो जे होस् पोखरामा ट्याक्कै पारेर। सो मतलब ओर्तिर चाहिँ लगाइरह यार मलाई जे होस् होइन, ओर्तिर चाहिँ भइरह, त्यही त जे होस् ठिक छ है, ठिक छ। त्यही पनि ल रमाइलो गरियो। अब यो चाहिँ यसो भिडियो बनाइदिएको मेमोरीको लागि है। हेरौँ न कस्तो हुन्छ। मसँग छ, मसँग छ। ल अब चाहिँ हामी खाना खान निस्किन्छौँ यहाँबाट, अनि त्यसपछि सिधै हाम्रो त्यो महादेवको त्यो मूर्तितिर जाने अनि गुम्बातिर जाने चाहिँ सोच छ। लेट्स हेर्दै गर है सबैजना। होटलबाट प्रस्थान गर्दैछु। प्रस्थान भने हिँडेको त भन्छ।
यस।
यस, कहाँ जान लाग्यो अरे?
हामी पुम्दीकोट टेम्पल, महादेव टेम्पल।
बुझ्यो, अब त्यहाँ पुगेपछि भेट्नुपर्छ ल। फल पुग्यो। यो सुर्खेतमा पनि थियो, याद छ है? सुर्खेतमा छ क्या यो, याद आयो? ऊ त्यो माथि कटेजतिर थाहा छ यो? 30 रुपियाँ लाग्दो रहेछ भाडा एकजनाको पर है। सो हेरौँ अब यहाँ पुगिसक्यो, यहाँनिर रहेछ, हेरौँ कस्तो छ है। ल फाल नि त, म फालेँ ल। ओए किडा बस्यो यार यहाँ माथि, this किडा। 1 2 3 उडाएँ। Bye bye. के भन्यो? त्यहाँ जानु लाग्यो अब। पोखरा भ्याली ऊ यहाँ एयरपोर्ट इन्टरनेसनल, यो नेसनल हो जस्तो लागिरह्यो हाम्रो लागि। अब यहाँबाट चाहिँ निस्किन लागेको एकछिन है। जस ठिक छ, घुम्न आउँदा चाहिँ बेस्ट बेस्ट।
यहाँ डाँडाबाट सबै कुराहरू देखिन्छ क्या है, यताउता जो आएको चाहिँ उर्ती चाहिँ साँच्चै सबैलाई लाग्छ है। त्यसै विदेशीहरू भए यहाँ आउँथेनन् कि, यहाँ लिटरली विदेशी मात्रै छन् फेरि प्रायः। ठिक छ, जस राम्रो लाग्यो। अब यहाँबाट यहाँ तल गुम्बातिर पुगेर अनि त्यहाँबाट चाहिँ तलतिर निस्किनु पर्ला। ओके है। गुप्तेश्वर के पिम्पल आएछ त यार। गुप्तेश्वर महादेवको ऊ जान लाग्यो हामी गुफा। अब कस्तो छ है हेरौँ। बाटो।
ओम नमः शिवाय।
कस्तो लाग्यो भिडियो? यति हेऱ्यो, धन्यवाद सबैलाई हेरिदिएकोमा है। ठिक छ, लाइफको मेमोरी हुन्छ भनेर बनाएको। अब भोलि बिहान चाहिँ यहाँबाट निस्किन्छौँ। मनोकामना हुँदै जाम सोचेको, तर पछि नै अर्कोचोटि हल्का पछि टाइमतिर चाहिँ यसो मनाङ मुस्ताङ जाने प्लान गरेर चाहिँ त्यहाँबाट निस्किनु पर्ला सोचेको छ। अब भोलि चाहिँ 10 बजीतिर निस्किन्छ यहाँबाट। त्यो चाहिँ भ्लग गरौँ नगरौँ हेरौँला अब। अरू त ठिकै छ, जो साँच्चै भनेको राम्रो लाग्यो। यो सारङकोटदेखि लगेर त्यो माथि त्यो शिवको मूर्ति भएको के हो, पुदिमको है के भन्ने समथिङ नाम त त्यहाँ भयो। अनि यहाँ लेक साइडको भ्यूहरू भयो, नाइटमा पनि राम्रै थियो। अनि त्यसपछि हाम्रो यता त्यो त तालमा त अब त्यो मेन भनेको त्यही पपुलर भइगयो। अर्को त्यो गुफातिर पनि गयौँ। अनि त्यो गुम्बा माथि त्यो ओल्ड पिसवाला त्यो त्यहाँ गयौँ। सो जोस राम्रै भयो। खतक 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 खाट पनि क्या लिची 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 यार। ल हुन्छ, ल राम्रोसँग है बस है। लाइफमा कहिलेकाहीँ चाहिँ इन्जोय गरिराख्नु पऱ्यो, ताकि यार यत्रो बितिसक्यो केही गरिनँ भन्नुभन्दा होइन, केही गरेको राम्रो लाइफमा है। अनि अर्को काम भनेको मैले यहाँ लाइफमा एकचोटि छेडिदिनै पर्छ, छेडिदिउँ भन्ने भयो त्यसैले। कस्तो देखिएको छ? राम्रो देखिएको छ। Okay, thank you for watching my vlog. Okay, see you है। हेरौँ अब बनाउँछु कि बनाउँदैन। अबको 20-25 दिनमा मेरो इक्जाम छ। So I think let's see what's happen. Okay, thank you for watching.